राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो। आज औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँहरू समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा। मजाले बजायो, गोलाकारभित्र घन्टी बजायो, चुनाव चिन्ह घन्टी, गोलाकारभित्र घन्टी। अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ, हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ।
दाइ यता यता दाइ अगाडि।
यो पढ्ने सबै पढ्नुपर्ने। हस्, एकदम खुसी छौँ।
दल दर्ता भयो,
दल दर्ता भयो,
राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भयो,
राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो। आज औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँहरू समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ र तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका र यस दलको दर्ताका लागि चासो चिन्ता व्यक्त गर्नुहुने सबैजनालाई यो खुसीको समाचार सुनाउन पाएका छौँ। यहाँ सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा।
चुनाव चिन्ह घन्टी निर्वाचन आयोगले बजायो कि बजाएन?
बजायो बजायो, मजाले बजायो, गोलाकारभित्र घन्टी बजायो, चुनाव चिन्ह घन्टी, गोलाकारभित्र घन्टी।
घन्टी
यो केही परिवर्तन भएको गोलाकार यस्तो केही अस्तिको पटक र यस पटकमा थोरै केही?
होइन, हामीले चाहिँ के भने विकल्प दिनुपर्ने हुन्छ। हाम्रो घन्टी र गोलाकारभित्रको घन्टी थियो, त्यसमध्ये हामीले गोलाकारभित्रको घन्टी पायौँ। निर्वाचन आयोगले हामीलाई गोलाकारभित्रको घन्टी चाहिँ हामीलाई उपलब्ध गरायो।
म हजुरहरूलाई निर्णय सुनाइदिन्छु।
निर्णयहरू सुनाऊ।
नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संसदीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी, संक्षिप्तमा रास्वपा, अङ्ग्रेजीमा नेसनल इन्डिपेन्डेन्ट पार्टी, संक्षिप्तमा एनआइपी नामक राजनीतिक दल दर्ता गरी आयोगले दल दर्ता किताबमा अभिलेखीकरण गर्ने निर्णय भएको छ। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको गोलाकारको बीचमा घन्टीको आकृति भएको दलको निर्वाचन चिन्ह प्रदान गर्ने।
हस् मित्रहरू, केही प्रश्नहरू छ भने?
एउटा प्रश्न छ, जस्तो तपाईँहरू एउटा स्वतन्त्र तटस्थ भनौँ, अब स्वतन्त्र भन्दै गर्दा त तपाईँको पार्टीसँग नाम जोडिनु भयो, जुन तटस्थ विचार राख्नेहरू विभिन्न निर्वाचन क्षेत्रबाट चाहिँ उठ्ने भन्ने कुरा आफूले घोषणा गरिरहनु भएको छ, उहाँहरूमाथि यो स्वतन्त्र नाम राख्दै गर्दा अलिकति अप्ठ्यारो परिस्थिति निम्तियो भनेर पनि टिका टिप्पणी भइरहेको छ, त्यसलाई कसरी लिनु?
हस्,
अब राजनीतिक विचारहरू उहाँले राख्नुहुन्छ भने उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत छ, उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत छ।
मनोभावनामा प्रहार भयो,
व्यक्ति उहाँहरूको स्वतन्त्र विचारलाई हामी हाम्रो पार्टीबाट अगाडि बढाउन हामी प्लेटफर्म हामीले दिएका छौँ उहाँहरूलाई।
अबको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ, हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ। औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ। विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ। ती कार्यहरूलाई हामी बुँदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ। आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ।
तपाईँसँग एकदमै निकट व्यक्तित्व ज्वाला सङ्ग्रौला, जो तपाईँलाई आदरणीय दाई भनेर सम्बोधन गर्नुहुन्छ, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुभयो, जो कि सामाजिक विभाग प्रमुखसम्म त्यहाँ बन्नुभएको थियो। अब तपाईँको पार्टीमा प्रवेश गर्ने भएर छोड्नु भएको हो कि के हो खासमा?
उहाँलाई सोध्नुपर्ने उहाँलाई।
त्यो त उहाँलाई सोध्ने प्रश्न हो, मलाई हामीले
भए पनि आन्तरिक रूपमा छलफल त भएको होला नि तपाईँसँग।
त्यस्तो केही छैन, त्यो त उहाँसँग सम्बन्धित प्रश्न भयो यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता लिने प्रावधानहरू जुन छन् त्यो सबैका लागि प्रावधान छँदैछ। त्यो चाहिँ अब उहाँसँग सम्बन्धित प्रश्न भयो। त्यस कारणले उहाँसँग सम्बन्धित प्रश्नको जवाब हामीलाई दिन अलिकति अप्ठ्यारै होला।
अब निर्धक्क भएर मैदानमा डट्न तयार हुनुहुन्छ त्यसो भए?
एकदम तयार छौँ। हस्, यहाँलाई धन्यवाद साथीहरू। हस्,
जस्तो देशैभरिमा चाहिँ सोध्नु।
एउटा देशभरिमा तपाईँहरूले कतिवटा शाखा खोलिसक्नुभयो र अहिलेसम्म कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरूको, सदस्य कतिजना रजिस्टर भइसक्नुभयो?
अब हामी भेरिफिकेसनको क्रममा छौँ, किनभने भेरिफिकेसन नगरिकन ठ्याक्कै यति सदस्य भन्न अलिकति अप्ठ्यारो किन हुन्छ भने अहिले भर्खरै पनि हामीले भनौँला, अहिले केही बेरपछि त्यो सङ्ख्यामा त घटबड हुन्छ। त्यस कारणले त्यसको औपचारिक जानकारी हामी हाम्रो आधिकारिक पेज मार्फत यहाँहरूलाई प्रदान गर्नेछौँ। अहिले ठ्याक्कै अहिले तुरुन्तै त्यो जानकारी तपाईँलाई दिनको लागि, किनभने त्यो अद्यावधिक नभइदिएला, त्यो जानकारी लिएर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
शाखा कतिवटा खोलिसक्नुभयो या
त्यसको पनि एकदम निरन्तर साथीहरू लागिरहनु भएको हुनाले ठ्याक्कै नम्बर तपाईँलाई अहिले हामीले भन्न सक्दैनौँ, तर देशैभरिबाट साथीहरू अगाडि बढिसक्नु भएको छ, कतिपय क्रमहरू सुरु भएको छ, कतिपय हुने क्रममा छ। त्यस कारणले यसको अद्यावधिक जानकारी हामी अवश्य तपाईँलाई जानकारी दिन्छौँ। अब अहिले भर्खरै यो चाहिँ यो आजको यो कुराकानी यहाँहरूसँगको भेटघाट चाहिँ यो खुसी साट्नका लागि भयो। अन्य विभिन्न समयमा विभिन्न माध्यमबाट तपाईँहरूसँग जोडिएर तपाईँहरूलाई आवश्यक सबै जानकारी क्रमशः दिनेछौँ।
जस्तो यो पार्टीको नाममा अलिकति असन्तुष्ट समूहहरू पनि देखिनु भएको छ होइन, भोलि यहाँ दर्ता त भयो आज होइन, भोलि कसैले कुनै लिगल प्रोसेस चाल्न सक्ने अवस्था आयो भने चाहिँ तपाईँहरूको फेरि मुभमेन्ट के रहन्छ होला?
कानुनी प्रश्नलाई कानुनी रूपमै जवाफ दिन्छौँ।
कानुनी विषय पनि कानुनी रूपमा पनि जान्छौँ। र अर्को कुरा के छ भने यो त फेरि हामीले त अहिले थाहा पाउने भनेको यो सबै हेरेर यो निर्वाचन आयोगले गरेको निर्णय हो नि त। यो त कुनै पनि मान्छेले कुनै पनि समूहले आफ्नो दल दर्ताको प्रक्रिया हुन्छ, यो प्रक्रियामा गएको हुनाले निर्वाचन आयोगले कानुन सम्मत निर्णय गर्ने नै हो। त्यो पछि कानुनी विषयहरू जसरी आउँछन् त्यसै अनुसारले त्यसलाई प्रतिकार गर्ने अथवा त्यसलाई प्रतिवाद गर्ने विषय त रहिरहन्छ। तर अहिले हामी त्यो हामीलाई लाग्दैन, निर्वाचन आयोगले पक्कै पनि कानुन प्रचलित कानुनलाई हेरेर नै यो निर्णय गरेको हुनाले हामीलाई लाग्दैन त्यस्तो किसिमको समस्याहरू आउलान्, तर आएका खण्डमा हामी त्यही अनुसारले अगाडि बढ्छौँ। हस्, धन्यवाद।
रविजी,
जस्तो यो 21 जनाको नाम लिस्ट चाहिँ कहिले सार्वजनिक
अब गरिहाल्छौँ, आजै गरिहाल्छौँ।
कुनै पनि पार्टी चलाउन आर्थिक पाटो सबल हुनुपर्छ भनेर भनिन्छ।
आजै गर्छ?
अब अन्य पार्टीहरूले व्यवसायीहरूसँग चन्दा लिने गर्छन्, हरेक कुराहरू हुने गर्छ। अब तपाईँको पार्टी यो आर्थिक रूपमा सबल हुनको लागि कसरी अगाडि बढ्छ अथवा चाहिँ आर्थिक पाटो कसरी म्यानेज गर्छ?
यस्तो छ, हामीले त्यो घोषणाका दिनमा के भनेका थियौँ भने जति पनि ठुला व्यापारी घरानाहरूमा चाहिँ नि चन्दाको जुन आतङ्क, चन्दा माग्न जाने कुनै जुन आतङ्क जुन चलेको छ, हामी त्यसको घनघोर विरोध गर्दछौँ। हामी शुभचिन्तक, आफन्त, पार्टीका सदस्यहरूबाट नै सङ्कलित रकमबाट पार्टी सञ्चालन गर्ने अभियानमा जुटेका छौँ। पैसाले मात्र चुनाव जित्ने जुन चलन छ त्यसको हामी विरोध गर्न खोजिरहेका छौँ। कतिपय ठुला व्यापारी घरानाहरूलाई अहिले राजनीतिक दलहरूमा चन्दा दिएर जुन समस्या परिरहेको छ त्यसले दोहोरो, एक त उहाँहरूलाई समस्या पर्छ, अर्को नीति निर्माण तहमा भोलि उहाँका विषयहरू समेटिनुपर्ने भएका हुनाले हरेक पार्टीहरूलाई, राजनीतिक दलहरूलाई त्यसले गाँजेको। त्यस कारणले शुभेच्छुक, शुभचिन्तक जति पनि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ नि हाम्रा शुभेच्छुकहरू, उहाँहरूको साथ सहयोगमा अगाडि बढ्छौँ भनेर हामीले भनेका हौँ। हस्, त्यसबाट सकि जस्तो लाग्यो प्रश्न। हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले आज यो दल घोषणा गर्नुभन्दा अगाडि पनि तपाईँ पवित्र पासपोर्ट क्षेत्रमा जानुभयो अनि यसको चुनाव चिन्ह पनि एउटा अब घन्टा राख्नुभएको छ, घन्टी राख्नु भएको छ होइन? कतै यसको केही साइनो छ? कतिले टिका टिप्पणी पनि गरेका छन्, हिन्दू धर्मप्रति अलिकति लचिलो हुनुहुन्छ, यो दल पनि कतै त्यता त जाने होइन भन्ने हिसाबले पनि सोचेका छन्।
होइन, हाम्रो चुनाव चिन्ह अब अहिले त के छ भने निर्वाचन आयोगले हामीले प्रस्ताव गरेको हौँ, त्यसलाई अब स्वीकार गर्ने कुरा बाँकी नै छ। हुन त तपाईँले पासपोर्ट क्षेत्रमा मात्र गएको देख्नुभयो, म शहीद गेट पनि गएको थिएँ नि, तपाईँले बिर्सिनु भयो होइन। यस्तो छ, हामीले अब विभिन्न विभिन्न ढङ्गले विभिन्न कोणबाट त्यसको विश्लेषण, व्याख्या विश्लेषण हुने कुराको आफ्नो ठाउँमा छँदैछ। तर त्यो घन्टीको सिम्बल तपाईँहरूले हेर्नुभयो भने घन्टीका धेरै कारणहरू छन्। आध्यात्मिक सिम्बलका रूपमा यसलाई हेर्न हामीलाई कति पनि आपत्ति छैन, किनभने अब एउटा आध्यात्मिकतालाई पनि हामीले अभ्यासमा ल्याएको चिज हो, त्यसमा कसैलाई त्यसरी बुझ्दा पनि हुन्छ। यसलाई एउटा जनाउ घन्टीका रूपमा लिन सकिन्छ। घन्टीको विविध ठाउँमा अब स्कुलमा पनि त घन्टी बज्छ नि होइन त, विभिन्न ढङ्गले। त्यस कारणले हाम्रो चाहिँ सङ्केत घन्टी अब चाहिँ एउटा एउटा नयाँ नयाँ ढङ्गबाट हामी आइसकेका छौँ। विशेष गरेर जुन व्यथितिहरू विरुद्धको एउटा घन्टी हो, हामीले त्यसलाई यस रूपमा लिएका छौँ। तर जति पनि साथीहरूले आफ्नो ढङ्गले जसरी यसलाई बुझ्नुहुन्छ त्यसमा आफ्नो व्याख्याहरू भइ नै रहन्छन्, त्यसमा त खास मलाई केही आपत्ति छैन। तर हाम्रो चाहिँ जनाउ घन्टी हो कि अब यो व्यथिति विरुद्धको घन्टी हामीले बजायौँ भन्नका लागि हो। तर निर्वाचन आयोगबाट फेरि हामीले यसको स्वीकृति प्राप्त गर्नु चाहिँ बाँकी छ।
अब निर्वाचन क्षेत्र चाहिँ कुन हो तपाईँको निर्वाचन क्षेत्र?
निर्वाचन क्षेत्र मैले तय गरिसकेको छैन। म अब आम सर्वसाधारण जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँ देशभरि जान्छु, सबै ठाउँमा जान्छु, सबै ठाउँका मानिसहरूसँग अन्तर्क्रिया गर्छु। समय बाँकी छ। अहिले नै म एउटा मात्र निर्वाचन क्षेत्र अब आफू मात्र जित्नको लागि मैले कोसिस गरेको छैन, आफ्नो सम्पूर्ण पार्टीलाई नै जिताउनको निमित्त मैले कोसिस गर्नुपर्ने भएको हुनाले म अहिले नै यही दल एउटा क्षेत्रबाट त मैले उठ्नै पर्छ, तर म देशभरिका जनताको राय लिन चाहन्छु। उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार अन्त्यमा म निर्णय गर्छु। म एकै क्षेत्रमा अहिले नै मैले त्यो निर्णय गरिसकेको छैन। उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव विभिन्न ठाउँबाट मलाई अहिले नै कलहरू आइरहेको छ, हाम्रो क्षेत्रबाट आउनुहोस् यस्तो छ भन्नुभएको छ। म त्यो ठाउँमा जहाँ सबैभन्दा बढी विकृति होला त्यहाँ आवश्यकता होला, मतलब त्यो म अलिक समयकालले त्यसलाई बताउला, तर अहिले म त्यो निर्णयको चरणमा चाहिँ पुगिसकेको छु।
प्रत्यक्ष नै जानुहुन्छ तपाईँ, प्रत्यक्ष निर्वाचनमै लड्नु।
21 सदस्यीय केन्द्रीय टिमको नाम
त्यो 21 जनाको कार्य समिति भन्ने आएको छ, त्यो प्रश्न पार्दिनु।
यहाँले आफूलाई एक्सपोज गर्नुभयो तर आफ्ना 21
ए
21 जनाको
साथीहरूको नाम
21जना कार्य समितिमा अहिले हामीले निर्वाचन आयोगलाई हाम्रो दल दर्ता हामीले आफ्नो दल दर्ता गरी पाऊँ भनेर हामीले निवेदन दर्ता गरेका छौँ। यो चाहिँ प्रक्रिया के हुन्छ भने निर्वाचन आयोगले हाम्रो प्रक्रियालाई हाम्रो निवेदन उप हेर्छ, यसलाई चाहिँ नि रिभ्यू गर्छ। त्यसपछि हामीलाई ल तपाईँको दल दर्ता भयो भनेर हामीलाई चाहिँ जब प्रमाणित एउटा सर्टिफिकेट हामीलाई प्राप्त हुँदैन तबसम्मको लागि चाहिँ अहिले हामीले केही पनि भन्न सक्दैनौँ।
निवेदकहरू को को हुनुहुन्छ?
अहिले चाहिँ हामीले त्यसलाई मैले अघि बताएँ, देशले चिनेको अनुहारहरू नहुन सक्छ तर देशलाई चिनेका अनुहारहरू छन्। त्यस कारणले अहिले उहाँहरू चाहिँ किनभने अब अहिले भनिहाल निर्वाचन आयोगबाट हामीले त्यसलाई प्रमाणीकरण गर्न बाँकी नै भएको हुनाले दलको सभापति मलाई हाम्रो टिमले मलाई चुनेको छ, सभापतिको रूपमा म छु यो दलको। अरू साथीहरूको हकमा भने निर्वाचन आयोगले यसलाई प्रमाणित गरिसकेपछि हामी सार्वजनिक गर्छौँ। तर त्यो अब भनौँ न एउटा विशेष गरेर दल दर्ताका प्रक्रिया कतिपय कुरा प्रक्रियागत हुन्छन्, कतिपय कुरा पछिसम्मका लागि हुन्छन्, त्यो अब पार्टीले पछि निर्णय गर्छ होला। अहिले हामी दल दर्ताको प्रक्रियामा भएका नामहरू हुन् भन्दा खासै फरक नपर्ला। तर मैले अघि भनिहालेँ यो तपाईँले चिनिएका अनुहारहरू खोजिरहनु भएको हो, कोही आयो कि भन्नुभएको हो भने देशले चिनेको होइन, देशलाई चिनेकाहरू चाहिँ हुनुहुन्छ।
यहाँले यो कार्यकारी एक
हामीले एकदम समावेशी बनाएका छौँ।
ल रवि सर, यो कार्यकारी कुरा गर्नु, प्रधानमन्त्रीजी प्रत्यक्ष कुरा गर्नुभएको
भनेपछि सर्वसाधारणको बाहुल्यता रहन्छ भन्न खोज्नु भएको हो।
हजुर,
छ, जस्तो राष्ट्रपति प्रत्यक्ष भएको छ, जस्तो यहाँले प्रधानमन्त्रीले चाहिँ कार्यकारी
होइन, हामीले अहिले हामी नेपालको संविधानको खिलाफमा छैनौँ। हामीलाई यो व्यवस्था बदल्नु छैन। कुनै पनि व्यवस्थाभित्र बसेर आम नागरिकको जीवन सुधार्न सकिन्छ भन्ने कुराहरू छन्। यद्यपि यसका केही कुराहरूमा सुधार गर्नुपर्ने जरुरी छ, त्यो हामी पार्टीको बैठक बसेर निर्णय गर्छौँ। हामीलाई केही सुधार चाहिन्छ, संहितामा केही सुधारहरूको आवश्यकता छ, त्यो सुधार गर्नै पर्छ। यदि खर्चिलो छ त्यसलाई, तर हामी त्यसको विरोधमा, संविधानमा भएका कुनै पनि विषयको विरोधमा छैनौँ। केही सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै विषयहरू छन् जसलाई सुधार गर्नुपर्छ होला। तर अहिले हाम्रो मुद्दा त्यो होइन। हामी यो विभिन्न कालखण्डबाट प्राप्त भएको नेपालको संविधानलाई मानेर वर्तमान व्यवस्थाभित्र रहेर नै अगाडि बढ्ने हो। हामीले व्यवस्था फेर्ने कुनै पनि एजेन्डा राखेका छैनौँ। हाम्रा सबै कुराहरू बिस्तारै सार्वजनिक गर्दै जान्छौँ हामी। तर जनताको अवस्था फेर्नका लागि सुरु भएको हुनाले प्रत्यक्ष निर्वाचित कुरामा हामीले पार्टीभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीका साधारण सदस्यहरूले चुन्नुहुन्छ। उहाँहरूले चुनिसकेपछि हाम्रो दलको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामी चुनाव अगाडि नै जान्छौँ र हाम्रो उम्मेदवार, हाम्रो प्रधानमन्त्री को हुँदैछ भन्ने कुरा हामीले पहिले नै डिक्लेयर गरेर जान्छौँ र हामीले डिक्लेयर गरेको प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलसहित चुनाव लड्नुहुन्छ। हाम्रो पार्टीभित्र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टम राखेका छौँ हामी, प्राइमेरी भन्छौँ।
रवि सर, यो डेमोक्रेसीमा धेरै खालका बेस हुन्छन्, सोसियलिजम हुन्छ, क्यापिटलिजम हुन्छ, लगायत लगायतका हुन्छन्। हाम्रो पार्टीको बेस चाहिँ के हो?
अब बेसै तपाईँलाई चाहिन्छ भने बेसको रूपमा चाहिँ हामीले संवैधानिक समाजवादलाई अङ्गीकार गरेका छौँ। यसका व्याख्याहरू लामो छन् होइन, तर अब यी बेसहरूमा नि के छ र नेपालमा कतिवटा एउटै पार्टी छैन, सबै पार्टी जो जोसँग पनि मिलेको छ। त्यस कारणले हाम्रो पृथकता, हामीले जसरी यसलाई पार्टीलाई एउटा पुलको रूपमा यसलाई पृथक बनाउन खोजेका छौँ त्यसलाई हेर्नु होला तपाईँहरूले। विशेष गरेर हामीले यो पार्टीभित्रको सैद्धान्तिक विषयहरूमा अझ धेरै छलफलको क्रममा बाँकी नै छ, महाधिवेशनले तय गर्छ होला। हामीले विशेष गरेर आम निर्वाचन भएको एक वर्षभित्रमा महाधिवेशनको तय गरेका छौँ। यसभित्रका धेरै विषयहरू रहेका छन्, तर सिद्धान्तकै कुराकानी गर्दाखेरि संवैधानिक समाजवादलाई लिएर हामी गएका छौँ। यसको व्याख्यामा मलाई मतलब अहिलेका लागि अरू कुनै फोरमहरूमा अझ यसको थप व्याख्या गरौँला, किनभने
जस्तो राजेश हमालजी र विजय लामाजी पनि यसमा एसोसिएट हुने भन्ने कुराहरू आएको छ, यसमा कतिको सत्यता छ रवि?
यो त उहाँहरूलाई उहाँ जहाँ हुनुहुन्छ त्यहाँ रेड कार्पेट लिएर जान्छु नि म। उहाँहरू जस्तो समाजमा योगदान दिइसक्नु भएको क्षमतावान पनि हुनुहुन्छ। उहाँहरू मसँग अब एकदमै त्यसरी डिक्लेयर भएर उहाँ आउने नै भनेर भन्नुभएको छैन कसैले पनि। तर तपाईँले भन्नुभएको मैले सुने, त्यस्तो यदि हो भने त हामी स्वागत गर्छौँ उहाँहरूलाई। त्यस्तो
दर्ता नम्बर चाहिँ कति हो? दल दर्ता।
दर्ता नम्बर हामी प्राप्त गर्दैछौँ।
रविन्द्र मिश्र र साझा विवेक शीलको जस्तै हालत नहोस् शुभकामना भनेर कमेन्ट गर्नुभएको छ। ठ्याक्कै त्यो कमेन्ट मैले तपाईँलाई दिएँ,
होइन, यस्तो हुन्छ, रविन्द्र मिश्र विवेक शीलको के हालत भएर उहाँहरूले वैकल्पिक राजनीतिको लागि आफूले सक्दो योगदान दिनु भएन र हामीले उहाँहरू हरेक कालखण्डमा मान्छेले आफूले सक्ने गरेको हुन्छ, सक्ने चिज इमान्दारीपूर्वक उज्जवल थापाजीहरूदेखि लिएर त्यो मुभमेन्ट जुन चलेको छ त्यसमा इँटा थप्दै आउने क्रममा रविन्द्र मिश्र हुँदै अन्य स्वतन्त्र हामी सबै त्यही विकल्प खोजेर आफ्नो पेसाबाट बाहिर निस्केर आउनु परेको हो।
के भन्नु?
त्यस कारणले उहाँहरूलाई म एकदमै डिफिटेड टिमको रूपमा, डिफिटेड क्यान्डिडेटको रूपमा हेर्दै हेर्दैन। एजेन्डाले त कहिले पनि हार्दैन नि, त्यो एजेन्डाले त मूर्त रूप लिँदै यहाँसम्म आइपुगेको हो नि। त्यस्तो हालत अब धेरै कुराले फरक पार्छ। अब कुन हालतको कुरा गर्ने हामीले, धेरै एउटै चिज एउटै उदाहरण सबैका लागि कायम नहोला, त्यस्तो नहोस् भनेर हाम्रो त कोसिस जहिले पनि छ।
हस् हस्, thank you.
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दर्ता।
पछाडि बस, त्यसो पछाडि आउनु।
ल हामी अब मैले मेरो घर चिताउने हो, ल यो 75 जिल्लाबाट रेडियोबाट आउँदा पनि हामीले प्रतीक्षा गरेका छ।
ए हजुर, हस् हस्, धन्यवाद।
राष्ट्रिय चाहिँ स्वतन्त्र पार्टीले नयाँ परिवर्तन ल्याउँछ भन्ने मेरो पूर्ण आशा छ। म चाहिँ यो पार्टीमा आबद्ध भए तापनि छोडेको सदस्य
हस् ल, धन्यवाद। यो त पहिलो हामीले तपाईँलाई सदस्यको रूपमा पायौँ, धेरै धन्यवाद।
है।
तपाईँले आफूले विश्वास गरेको पार्टी छोडेकोमा तपाईँ पछुताउ हुनु पर्दैन, यति चाहिँ म भन्न सक्छु अहिले। हस् हस्, धन्यवाद।
तपाईँहरू देख्न सक्नुहुन्छ राष्ट्रिय सभागृहमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरिसकेका छन् भनेर चाहिँ अहिले रवि लामिछाने निर्वाचन कार्यालयमा जान तयार छ। तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेको अगाडि पछाडिको भिड तपाईँहरूलाई हामी प्रस्तुत गरिरहेको छौँ।
देख्न सक्नुहुन्छ रवि लामिछानेको फ्यानहरूले अति नै घेरेर शमशेर होइन हल्लै हल्लै गरिरहेको देख्न सक्नुहुन्छ। उता अर्कोतिर गाडीको साइडमा देख्नुहुन्छ तपाईँले।